मान्छे होसमा बेहोसमा किन बाँच्ने भन्ने कुरा चाहिँ अब होसमा भनेको के, बेहोसमा भनेको के हो भन्ने कुरो पहिले बुझ्नुपर्छ। जस्तो उदाहरणको लागि हामी सबै मर्दैछौँ, हामी हरेक मान्छे एक दिन मर्दैछौँ र हामी हरेक दिन मर्नको लागि समय कटाइरहेका छौँ, यो कुरो अन्तिम सत्य हो। तर बाटामा हिँडेको, काम गरिरहेको, बोलिरहेको, बसिरहेको, खाइरहेको मान्छे म भविष्यमा मर्नको लागि चाहिँ गइरहेको छु भनेर सोचेर बाँच्दैन। अब त्यो मान्छे बेहोसमा छ कि छैन भन्ने कुरो चाहिँ हामीले विश्लेषण गर्नुपर्छ। अब तपाईँ हामी पनि बेहोसमा छौँ कि छैनौँ। जस्तो उदाहरणको लागि हामीले योजना बनाएर मेरो योजना सफल भयो भन्छ कि कतिपय मान्छेले। यो पृथ्वीमा हरेक मान्छेको योजना सफल हुने भएको भए यो पृथ्वी यस्तै हुन्थ्यो होला र? यहाँ कसैको पनि योजना सफल भएको छैन। मात्र ऊर्जाको संयोजन मिलेको खण्डमा सफल भएको छ, ऊर्जाको संयोजन नमिलेको खण्डमा चाहिँ असफल भएको छ। र त्यो सफलता र असफलता पनि मापन गर्ने बुद्धि फेरि तपाईँकै हो। त्यो कुनै भगवान आएर वा कुनै अलौकिक शक्तिले वा अर्को कुनै तत्त्वले चाहिँ तपाईँको मापन गर्ने होइन। जस्तो उदाहरणको लागि हामीले हेर्छौँ नि, अहिलेको विद्वान कसलाई भनिन्छ भन्दा 10-20 जनाले क्वेसन बनाउँछन्, 1-2 लाखले उत्तर दिन्छन्, हजारौँले नम्बर दिन्छन्। त्यो क्वेसन बनाउने मान्छे होसमा छ त? उसले एउटा निश्चित मापदण्ड कसैले बनाइदिएको मापदण्ड अन्तर्गत क्वेसन बनाउँछ। उत्तर दिने मान्छे होसमा छ त? उसले आफूले जे पढाइएको छ, जे बुझाइएको छ, कसैले बुझाइदिएको कुरा उसले उत्तर दिन्छ। नम्बर दिने मान्छे होसमा छ नि त? भनेको हामीले सोधेको क्वेसन नै जीवनमा कतिको उपयोगी हो या होइन भन्ने कुरामै डिबेट गऱ्यो भने ठुलो छलफलको विषय बन्न सक्छ। त्यही भएर होसमा किन आउने भन्ने कुरो चाहिँ आफैमा गजबको क्वेसन पनि हो, तर क्वेसन होइन पनि। जस्तो होसमा किन आउन जरुरी हुन्छ भने, जस्तो हामी किन जन्मेको, किन बाँचिरह, किन मर्ने, यो सृष्टि किन आवश्यकता थियो, यो कुरो जान्ने कि नजान्ने। त्यसै जन्मिन्छन्, मर्छन्, बे गर्छन्, सम्पत्ति कमाउँछन्, मर्छन्, त्यस्तै हो, हामी पनि त्यसै गर्ने भन्ने भने त्यो बेहोसी जीवनै हो। अहिले लगभग अरबौँ मान्छेहरू आफ्नो जीवनको बारेमा निर्मोह खोज अनुसन्धान गर्दैनन्। उनीहरूलाई आफ्नो जीवनको बारेमा बुझ्ने फुर्सदै छैन। बिहानदेखि बेलुकासम्म एउटा ड्युटी, एउटा क्षेत्र, एउटा धारणा बनाइदिएको छ समाजले, त्यो धारणाको पछि हिँड्छन्। जसलाई यो समाजले बनाइदिएको धारणा मन पर्दैन र विद्रोह गर्छन्। साँच्चैका अग्रगामी र क्रान्तिकारी भनेको यो पृथ्वीमा यदि कोही छन् भने साधु सन्त हुन्, ऋषिहरू हुन्, जसले समाजको हरेक बन्धनलाई चाहिँ तोडेर आफू एउटा आफ्नो जीवनलाई स्वतन्त्र राखेर खोज अनुसन्धान गर्छन् र आफ्नो शरीरलाई नै उनीहरूले एउटा अनुसन्धान केन्द्र बनाउँछन्। यसका खाने स्वभाव, लाउने स्वभाव, बस्ने स्वभाव, हिँड्ने स्वभाव, गर्ने स्वभाव सबै परिवर्तन गराउँछन्। र परिवर्तन गराएर सम्भव छ कि छैन त? परिवर्तन गराएपछिको अनुभूति के, परिवर्तन गर्नुभन्दा अगाडिको अनुभूति के? जस्तो मांसाहार गरेर, जाँड रक्सी खाएर, माछा मासु खाएर, व्यभिचार गरेर हिँड्दाखेरिको जीवनशैलीको चित्त कस्तो र सन्यास जीवन लिएर आश्रममा बसेर योग साधना गरेर बसेपछिको चित्त कस्तो, त्यो पछि प्राणीलाई वा जनावरलाई वा मान्छेलाई गर्ने व्यवहार कस्तो आश्रममा बसेपछि र बाहिर बस्दा कस्तो भन्ने कुरा आफ्नै जीवनमा साधुहरूले चाहिँ अनुसन्धान गरेर हेरेका हुन्छन्। र संसारमा यदि कोही क्रान्तिकारी छ भने साधुहरू क्रान्तिकारी हुन्। र एउटा गृहस्थले एउटा परिवार चलाउला, एउटा समूह चलाउला, तर साधुहरूले हजारौँ परिवारहरू चल्ने आयामहरू तयार पार्छन्। ठुल्ठुला शासकहरूलाई फ्रस्ट्रेसन, डिप्रेसन भएको बेलामा एउटा ऊर्जा शक्ति दिएर बाटो देखाउँछन्। त्यो क्षमता कसमा हुन्छ भन्दा जसले भौतिक कुराहरू त्यागेर आत्माको सही सत्य जीवन खोजेको हुन्छ त्यसलाई थाहा हुन्छ। अब होसमा आउनलाई के गर्ने, होस आएको भनेको के हो भन्ने कुरा अहिलेको युथहरूले सोध्छन्, खोज्छन्, त्यो राम्रो विषय हो। होसमा आउनु भनेको के हो? जस्तो उदाहरणको लागि तपाईँ मर्ने बेलामा मुख पनि हुन्छ, आँखा पनि हुन्छ, कान पनि हुन्छ, नाक पनि हुन्छ। नाकले किन सुन्दैन, कानले किन सुन्दैन? कान त हुन्छ, मुखले किन बोल्दैन? अनि त्यतिखेर के एक खण्डकुलो भात खुवाएर चाहिँ बोल्न थाल्छ त? भात खान सक्छ त शरीरले? किन सक्दैन? भनेको मर्नु के हो त? अनि मर्नु के हो तपाईँले जान्ने कहिले त? तपाईँ अहिले चाहिँ बेहोसमै कुदिरहने, पैसा कमाउन कुद्ने होइन, केटीसँग कुद्ने, रक्सी खाएर कुद्ने, मासु खाएर कुद्ने, तपाईँ अहिले समाजले बनाएका कृत्रिम प्रतिस्पर्धामा तपाईँले आफ्नो जीवन पुरै होम्ने। अनि मर्ने बेला हरियो काँक्रो भन्ने कुरो मेरो युट्युबमा पनि छन्, त्यो मर्ने बेला हरियो काँक्रो भन्ने भिडियोहरू, त्यो हेर्नुभयो भने धेरै कुराहरू बुझ्नुहुन्छ। तपाईँ मर्ने बेलामा जब तपाईँको इन्द्रियले काम गर्दैन, शरीरले काम गर्दैन, अनि तपाईँको चित्त त्यतिखेर सत्यको नजिक जान्छ, अनि उसले समीक्षा गर्न खोज्छ, त्यतिखेर तपाईँको शरीरले काम गर्दैन। त्यो के कारणले शरीरले काम गर्दैन, के कारणले तपाईँ मर्नुहुन्छ भन्ने कुरो मैले भन्दै भने तपाईँले मान्ने हो, जान्ने होइन। मैले भनिदिन सक्छु, मैले शास्त्र पढाउन सक्छ, विज्ञानले प्रमाणित गरेका रिसर्च पढाउन सक्छ, मैले भनिदिन सक्छु। तर मैले भनेको कुरो चाहिँ अब मैले भनेको कुरो कुनै मैले भेट्टाएको ठाउँबाट भन्छु होइन। र अर्को कुरो, ल मैले भनेको कुरो गलत रहेछ एकछिन ल मान्नुहोस्, मेरो कुरो पत्याउनु भयो तपाईँले भिडियो हेरेर भने त गलत कुरो मानेर बाँच्नुहुन्छ मान्छे। मैले भनेको हो कि होइन तपाईँले आफैले नजानुन्जेलसम्म तपाईँ सत्यको नजिक कसरी पुग्नुहुन्छ, होसमा कसरी आउनुहुन्छ?
भनेपछि होसमा आउनु भनेको मुख्य कुरो के हो भने तपाईँको आमा बुवा श्रीमान श्रीमती नाता गोता इष्ट मित्र जो जति जे जे छन् ती कोही पनि तपाईँको जीवनको कर्मयोगको फल भोग्ने बेलामा काम लाग्दैन। त्यो भौतिक जीवन चलाउनलाई एउटा सङ्गत त्यहाँबाट हुन्छ, एउटा समाज बन्छ, तर तपाईँको सञ्चित कर्मको हिसाब गर्ने बेलामा तपाईँको काम लाग्दैन। लाग्ने भए मर्ने बेलामा तपाईँलाई कोही सहयोगी हुन्थ्यो होला, र तपाईँ फेरि त्यतिखेर मर्न चाहनुहुन्न। लौ न डाक्टर साहब मलाई बचाइदिनुहोस्, ए छोरा लौ न मलाई बचा, ए आमा मलाई बचा भनेर छटपटाउने अवस्था हरेक मृत्युको मुखमा पुगेको मान्छेको अवस्था हामीले देखाएको छौँ। ऊ बाँच्न चाहन्छ, ऊ बाँच्न किन चाहन्छ? बाँच्न चाहने को हो त? अनि के हुँदा चाहिँ मर्ने हो त? जस्तो त्यतिखेर अब सास गरेर मर्ने भन्छन् कतिले, सास गरेर मर्ने भए त सिलिन्डरको सिलिन्डर सास हाल्न मिल्छ, हाले हुन्छ नि त। भनेपछि तपाईँ धनी भइरहँदा, तपाईँले नाम कमाइरहँदा, तपाईँ डक्टर भइरहँदा, तपाईँ इन्जिनियर भइरहँदा, तपाईँ रिसर्च, प्रधानमन्त्री, राजा के के हुनुपर्छ यो धरतीले बनाएका सम्पूर्ण सिस्टमहरू भइरहँदा तपाईँले मृत्युको रहस्य थाहा पाउनु भएन भने तपाईँ होसमा हुनुहुन्छ भनेर कसरी मान्ने? र मृत्युको रहस्य सशरीर थाहा पाउने पद्धति चाहिँ साधना हो। होसमा आउने कला चाहिँ योग हो, हैन? योगमा कर्मयोग, ज्ञानयोग, हठयोग, भक्तियोग र ध्यानयोग पाँचवटा योगको समन्वय भएपछि तपाईँको आत्मजागृत हुन्छ। अहिले कतिपय गुरुहरू आफै इन्लाइटेड भए भनेर मनाउँछन्, कतिपय गुरुहरूले अनेक के अरे आज्ञाचक्र खोलिदिन्छु भनेर आफ्ना आश्रमहरू पन्थहरू चलाएको देखिन्छ। ती ठेकदारहरूले नेपालको राजा, नेपालको राष्ट्रपति, नेपालको प्रधानमन्त्री, नेपालका राजनीतिक दलहरूका नेताहरूलाई के अरे ट्र्याकमा ल्याइदिए हुँदैन त? त्यत्रो ठुलो शक्ति छ भने, क्षमता छ भने भनेको आफूभन्दा कमजोर मान्छेको नेतृत्व गरेर ममा यो छ त्यो छ भनेर बखान गर्न सुहाउँछ। एउटा मात्र सिद्ध गुरुले यदि हस्तक्षेप गर्न मिल्थ्यो कुनै कर्मयोगमा भने सबैभन्दा पहिले त नेपालका, मैले नाम किन लिनु, जसले जसले देश बिगारे भनेर हामीले कुरा काट्छौँ ती नेताहरूलाई लुइका लुइ छुमन्तर गरे भइगयो नि। यो गल्ली गिल्लीमा निस्केका माताहरूले होइन तिनका देउता लगेर ती नेताहरूमा चढाइदियो हुन्न। भनेपछि त्यो सफेद मानेको भ्रम हो, जान्नलाई होसमा आउनुपर्छ। एउटा बेहोस मान्छेले अर्को बेहोस, जस्तो अहिले के हुन्छ, हामीले कतिपय कार्यक्रमहरू गयो भने ताली ठोक्छन्, ताली ठोक्दा एउटा बेहोस मान्छे स्टेजबाट बरबराइरहेको हुन्छ, उसले जीवनको रहस्य बुझेको हुँदैन, उसले जीवनमा केही त्यागेको हुँदैन, ऊ भोग्नको लागि एकदम अतृप्त छ। अनि मैले के भन्दाखेरि के गर्दाखेरि चाहिँ मान्छेले मलाई विश्वास गर्छन् र म भोग्छु भनेर एउटा बेहोस मान्छे स्टेजबाट बरबराउँछ। तल हजारौँ बेहोस मान्छेहरू बसेर ताली ठोक्छन्। एउटा बेहोस मान्छेले बोलेको कुरामा अर्को बेहोस मान्छेले ताली ठोकेर पाएको सम्मानले तपाईँलाई होसमा लान्छ? लाँदैन नि। भनेपछि अब आँखा खोलेर यो संसार बुझिने भएको भए त यो आँखाले संसार देखिनु पर्ने, तर आँखा चिम्लेपछि तपाईँ जहाँ पनि पुग्न सक्नुहुन्छ नि। भनेपछि आँखा खोल्नुभयो भने एउटा निश्चित समाज, निश्चित परिवेश तपाईँले देख्नुहुन्छ, तर आँखा बन्द गर्नु भने तपाईँले नसोचेको असीमित दुनियाँ देख्नुहुन्छ। भनेपछि आँखा बन्द भएपछि देखिने वा देखाउने के तत्त्व छ त हामीभित्र? भनेको तपाईँ मन्दिरमा जानुभयो भने मन्दिर दर्शन गर्न जानुहुन्छ। अब दर्शन भनेको त के भने हेर्ने भने हो। कुनै मन्दिरमा गयो भने तपाईँ मूर्ति कस्तो रहेछ, आँखा कहाँ रहेछन्, खुट्टा कस्तो रहेछ मूर्तिको, होइन, देवी देवता कसरी बसेर रहेछन् भनेर हेर्नुपर्नेमा तपाईँ ठ्याक्क मन्दिर अगाडि गएर जब फुलपाती चढाउनुहुन्छ तपाईँ आँखा चिम्लिनुहुन्छ। क्रिस्चियनहरू पनि आँखा चिम्लिन्छन्, मुस्लिमहरू पनि आँखा चिम्लिन्छन्, पृथ्वीमा भएको सबै मान्छे कुनै आस्थाको केन्द्रमा जाने बित्तिकै आँखा चिम्लिन्छ। आँखा चिम्लेको किन? दर्शन गर्न गएको मान्छेले त आँखा च्याती च्याती मन्दिर हेर्नुपर्ने होइन, दर्शन गर्ने हेर्ने भने मन्दिरमा कति दुःख गरेर मन्दिरमा पुगेपछि मान्छे आँखा चिम्लेर उभिन्छ, मान्छे उसले आँखालाई हेर्दैछ नि। मान्छे हामीभित्र एउटा त्यस्तो तत्त्व छ, एउटा त्यस्तो शक्ति छ जसले तपाईँलाई सही ठाउँमा पुगेपछि इन्द्रियहरूलाई सन्तुलित राख्छ, चल्न दिँदैन। इन्द्रिय चल्न नसकेको बेला मान्छेले आँखा चिम्लिन्छ, कानले सुन्दैन, मुखले बोल्दैन, नाकले सुन्दैन, आँखाले बन्द हुन्छ, अनि त्यो तटस्थ ऊर्जा जो शरीरभित्र भएको एउटा आत्मिक ऊर्जा जाग्छ। त्यो कुरो तपाईँले थाहा पाउनु भएन भने तपाईँले जन्मको रहस्य पनि बुझ्नुहुन्न, मृत्युको रहस्य पनि बुझ्नुहुन्न, जुन परिवारमा जन्मिनुभयो त्यो परिवारको संयोग पनि बुझ्नुहुन्न। भनेपछि होसमा आउनुपर्छ कि पर्दैन त? अब हामी बेहोसमा छौँ कि होसमा छौँ भन्ने कुरो, अब मैले तपाईँहरू बेहोसमा छौँ भन्यो भने तपाईँहरूलाई चित्त दुख्ला, होसमा हुनुहुन्छ भन्दा गलत होला। अब स्वयं म पनि जस्तो तपाईँ भिडियो हेरिरहनु होला, अब यो अन्तर्वार्ता हेरिरहनु होला, धारणा बनाउनु होला यो मान्छे यस्तो रहेछ भनेर, तपाईँले भनेको धारणा ठिक हो कि बेठिक हो भन्ने कुरो तपाईँलाई जाँच्न सक्ने क्षमता छ कि छैन? जब तपाईँलाई त्यो क्षमता छैन भने ममा त्यो ज्ञान छैन, ममा त्यो क्षमता छैन भनेर बाँच्ने चित्त त बनाउन सक्नुहुन्छ नि। त्यो सत्यलाई स्वीकार्ने चित्त तपाईँले बनाएपछि तपाईँ होसमा आउन क्रम सुरु हुन्छ, होसमा आउने पद्धति सुरु हुन्छ। र हाम्रो ओमकार परिवारले, वैदिक साहित्यहरूले, उपनिषदहरूले, गीताहरूले चाहिँ कहिले पनि तपाईँलाई बेहोसीमा मानेर बाँच्नु भन्दैन।
जानेर बाँच्नु भन्छ। त्यही भएर हाम्रोमा भक्तियोग मात्र छैन, ज्ञानयोग छ नि त, नत्र भक्तियोगले सबै थोक भइहाल्थ्यो नि। के अरे जिससलाई मान्यो, मोहम्मदलाई मान्यो, संसार यही हो, सक्यो भन्ने भइहाल्थ्यो नि। त्यस्ता जिसस मोहम्मद त हाम्रो त गल्ली गल्लीमा छन्। हाम्रो हरेक झाँक्रीले एउटा एउटा वायु, एउटा एउटा के अरे आत्मा, एउटा एउटा के अरे शक्ति सञ्चालन गरेर हिँडेको हुन्छ एउटा झाँक्रीले। त्यस्तै अब कतिपय माताहरूमा पनि कुनै एउटा कुनै सामान्य ऊर्जा हुनसक्छ, त्यो ऊर्जालाई अब परिवर्तन गरेर मै संसार हुँ, मै देवी हुँ, मै देवता भन्नु त उहाँको फेरि अर्को एउटा अज्ञानता त छँदैछ। भनेको मान्ने र जान्नेको बिचमा हामी होसमा आउने र बेहोसमा मर्ने भन्ने कुराहरू जोडिएको हुन्छ। मानेर बाँच्नुभयो भने तपाईँ बेहोसमै जन्मिनुभयो, बेहोसमै बाँच्नुहुन्छ, बेहोसमै मर्नुहुन्छ। अझ अर्को पनि, एउटा बेहोसमा भएको व्यक्तिले अर्को बेहोस केटीसँग बिहे गर्छ, बेहोस केटा र केटी मिलेर अर्को तेस्रो बेहोस मान्छे निकालिदिन्छ अनि भन्छ मैले सोचे जस्तो किन नभएको। बेहोस मान्छेले सोचेको कसरी हुन्छ? होसमा आउने जुन तत्त्व छ त्यो तत्त्वलाई जान्न कोसिस कहाँ गरेको छ र? सामान्य चुरोट छाड्न सकेको छैन, सामान्य जस्तै भनौँ न, एउटा व्यक्तिले कुनै जीवलाई उसको बाँच्न पाउने प्रकृतिले दिएको आयु बराबर बाँच्न नदिकन मारेर, भुटेर, पोलेर, खाएर अनि म एकदम उत्कृष्ट मान्छे हो भन्छ। त्यो चित्तको मान्छे होसमा कसरी आउँछ होइन? सर्वोत्कृष्ट प्राणी मान्छे जनावर खाने, विषादी हालेको कुरा खाने, दबाई नहालेको कुरो खानै पाइँदैन, विषादी नहालेको कुरो खान पाइँदैन, युरिया नहालेको उत्पादन छैन। नेपालमा युरिया ल्याइसकेपछि कसरी यहाँको उत्पादन शक्ति कमजोर बनाइएको छ, कसरी यहाँको स्थानीय प्रोडक्टहरूलाई सखाप पारिएको छ, त्यो त ज्ञान छैन। अब फलफुल खाए पनि त्यहाँ विषादी नै छ। कति गुरुहरू फलाहारी हुँ भन्नुहुन्छ, मैले विष के गर्नुहुन्छ गुरु भन्दा हाँस्नुहुन्छ, भनेको खतम भइसकेको छ नि त समाज। अनि एउटा बेहोस मान्छेले अर्को बेहोस मान्छेको नेतृत्व गरिरहेछ र अलिकति होसमा आएर आश्रम छिरेका, साधना गरेका, रिसर्च गरेका, वैज्ञानिक भएका, खोज अनुसन्धानमा लागेका मान्छेहरूलाई स्वीकार्न चाहिँ समस्या छ। शासकलाई पनि समस्या छ, के अरे जहिले के अरे व्यापारीलाई पनि समस्या छ, कर्मचारीलाई पनि समस्या छ। जबदेखि नेपालको चाहिँ शासकहरूले आफूभन्दा विद्वान मान्छेको सल्लाहमा हिँड्न छोडे नि, त्यो दिनबाट देश उँधो गतिमा गयो। आज देश कमजोर भएको जिम्मेवारी कसले लिन्छ? नागरिकले लिन्छ। र रुकुम रोल्पामा बस्ने मान्छेले यो देश बिगारेको छ र यो देशको शासन सत्तामा हैसियत बिना, योग्यता बिना, क्षमता बिना गएर बस्दिने मान्छेको कारणले चाहिँ यो देश बिग्रिएको छ। चाहे राणाकालमा भन्नुहोस्, चाहे शाहकालमा भन्नुहोस्, चाहे आज के अरे बहुदल व्यवस्थामा भन्नुहोस्, हरेक समयमा चाहिँ होसमा आएको मान्छे खोज्नलाई समाजले छलफलै गरेको छैन। अहिले पो यहाँ यो प्रसङ्ग उठ्यो र होसमा जन्मिनु के हो, होसमा बाँच्नु के हो, बेहोसमा बाँच्नु के हो भन्ने छलफल भयो। यो विषयमा त हरेक घरमा बाबुआमाले छोराछोरी राखेर हामी होसमा छौँ कि बेहोसमा छौँ, होसमा आउनलाई के गर्ने भनेर छलफल गर्ने विषय हो। र क्याबिनेटमा बसेर चाहिँ हामी होसमा छौँ, हामीले देश सही ट्र्याकमा लगाएका छौँ, हामीले लगाएको छैनौँ भने होसमा आएको मान्छे को हो, कसले सम्हाल्न सक्छ, त्यसलाई दिउँ। त्यो दिँदाखेरि चाहिँ यो देश बन्छ, यो देश हाम्रो पेवा होइन, ठेक्का होइन, हामी त केही समयपछि मरेर जान्छौँ। हाम्रो व्यक्तिगत हटको कारणले चाहिँ एउटा सभ्यता, एउटा समाज, एउटा देशै असफल हुन सक्छ भन्ने खालको चेत आउनु चाहिँ होसमा आउनु हो। अहिले जो जो मैले गर्छु अरूले गर्न सक्दैन भन्छन् नि, ती सबै बेहोस हुन्। भनेको जन्मको रहस्य, मर्ने रहस्य, वा मन्दिरमा गएपछि आँखा चिम्लिने रहस्य, यावत कुराहरू र अब हुने भविष्यमा हुने हाम्रो मृत्युको रहस्य, त्यो जान्नको लागि तपाईँले आफ्नो जीवनलाई चाहिँ एउटा प्रयोगशाला बनाएर त्यसलाई अनुसन्धान गर्नुपर्छ। त्यसलाई अनुसन्धान गर्दै जानु हो भने जान्नुहुन्छ। त्यो जान्नको लागि एउटा सजिलो तपाईँलाई तरिका भनेको चाहिँ दुईवटा औँला, यो चोरी औँला र बुढी औँलाको धड्कन महसुस गर्ने गरी जोड्ने र आफ्नो नाकबाट आएको जस्तो शरीरभित्र जानलाई अरू माध्यम छैन, तर हाम्रो शरीरभित्र हरेक कोष कोषमा अक्सिजन पुग्छ, वायु तत्त्व पुग्छ। त्यही भएर हामीले यो श्वास प्रश्वासको माध्यमबाट शरीरमा छिर्नुपर्छ, जसलाई हामीले प्राणायाम भन्छौँ। अलिकति इच्छुक साधकहरू आश्रममा आउनुहोस्, योग साधना गरौँ र जीवनलाई जान्ने पद्धतिमा छलफल गरौँ। अब अहिले सामान्य रूपमा सैद्धान्तिक रूपमा भन्दा यति नै हो। योबाट कसैलाई चासो लाग्यो, केही लाग्यो भने तपाईँ हामी बसेर फेरि छलफल गर्न सक्छौँ।